नमस्ते, भर्खरै कमेन्ट आएको छ, तर त्यहाँ चाहिँ रिप्लाई दिन मिलेन। उहाँको नाम पनि फेरि मैले बिर्सेँ क्या। उहाँले चाहिँ के भन्नुभएको छ भने, यदि तपाईँ हाम्रो चाहिँ किन्ड्रेड रोलमा अनम्यारिड छ अथवा त्यहाँनिर किन्ड्रेड रोलमा चाहिँ कुनै म्यारिडको कुराहरू उल्लेख छैन भने डिभोर्स फाइल नगर्दा पनि हुन्छ, डिभोर्स केस नगर्दा पनि हुन्छ भनेर कन्सल्टेन्सीले भन्छ, के हो कुरा भनेर सोध्नु भएको छ। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले पनि यो सोलिसिटरहरूबाटै परामर्श लिँदाखेरि थाहा भएको कुरा हो, तपाईँलाई सेयर गर्न खोजेको। यस्तो हुँदो रहेछ, तपाईँको किन्ड्रेड रोलमा सिङ्गल भनेरै अनम्यारिड त्यस्तो म्यारिड केही उल्लेख छैन भने सिङ्गलै गरेर गर्दाखेरि एकदमै ठिक, त्यो हुँदाखेरि भिजा लाग्ने चान्सेस पनि बढी। तर कस्तो हुन्छ भने हामी धेरैजना चाहिँ कतिपय बिहा गरिसकेको हुन्छ, अनि अब गाउँपालिका वडा कार्यालयबाट चाहिँ सिङ्गल, अनम्यारिड, अनइम्प्लोइमेन्ट भनेर निकाल्न कठिन हुन्छ नि त, किनभने अलरेडी म्यारिड भएको भइसकेपछि त उनीहरूले दिन गाह्रो मान्छन्। अब विवाहितलाई अविवाहितको फाइल दिनलाई अब त्यो निकाल्न सकिन्छ, निकाल्न सकिन्छ अथवा वडा कार्यालयबाट त्यो दिन्छ भने त ठिकै हो, एकदमै उचित कुरा हो, एकदमै राम्रो कुरा हो। तर नदिएको अवस्थामा त अब डिभोर्स गरेर सिङ्गल हुनै पर्यो नि त, अनि सिङ्गल हुनै पर्यो, अनम्यारिड हुनै पर्यो, अनि त्यस्तो अवस्थामा हो त्यसरी डिभोर्स फाइल केस गर्ने। अनि अर्को कस्तो अवस्थामा चाहिँ डिभोर्स फाइल केस गर्नु पर्दो रहेछ भने, जस्तै तपाईँ अब पहिला त अन्डर 30 अथवा अन्डर 18हरू मात्रै आउने प्रावधान थियो। त्यो हुँदाखेरि अन्डर 18 अन्डर 13कोहरू आउँदाखेरि चाहिँ आफ्नो दाइ दिदीहरू कुन अवस्थामा बस्नुभएको छ नेपालमा भनेर एप्लिकेसनमा लेखिएको हुँदो रहेछ क्या। कतिपय स्थितिमा उहाँहरू चाहिँ सेटल हुनुहुन्छ, उहाँहरू विवाह गरेर बसिसक्नु भएको छ भनेर भनेको उल्लेख गरेको हुँदो रहेछ एप्लिकेसनमा। त्यस्तो अवस्थामा पनि डिभोर्स गरेर डिभोर्स फाइल गरेर चाहिँ अनि त्यसरी एप्लाई गर्नु पर्दो रहेछ। तपाईँहरूलाई चाहिँ के छ होइन तपाईँहरूको एक्सपिरियन्स, त्यो पनि तल कमेन्टमा सेयर गर्नुहोस् होला ल।